नमस्कार, टिएनटी टिभी हेर्दै हुनुहुन्छ। लामो समयदेखि बन्द रहेको आन्तरिक उडान आजबाट सुचारू भएको छ। सुरक्षाका मापदण्ड सहित आजबाट आन्तरिक उडानहरू सुरु भएका हुन् र हामी यति बेला विमानस्थलमा छौँ। तपाईँ विमानस्थलको दृश्य देख्न सक्नुहुन्छ। काठमाडौँबाट बाहिर जाने र बाहिरबाट काठमाडौँ उपत्यका भित्रिने मानिसहरूको सङ्ख्या बढिरहेको छ। स्वास्थ्य सम्बन्धी मापदण्डहरू सबै अपनाएका छन् र एयरपोर्टभित्र छिर्दाखेरि मास्क अनिवार्य रूपमा प्रयोग गर्नुपर्ने भनेर पनि भनिएको छ र प्रस्थानको गेटभन्दा बाहिरपट्टि चाहिँ हेल्थ डेस्क पनि राखिएको छ र त्यहाँनिर चाहिँ इन्फर्मेसन लिने र ज्वरो नापेर मात्रै त्यहाँ मेन गेटबाट भित्र पठाउने पनि प्रबन्ध मिलाइएको छ। लामो समयसम्म चाहिँ आन्तरिक उडानहरू बन्द रहँदा चाहिँ हवाई क्षेत्र प्रभावित भयो भनेर व्यापक रूपमा चर्चा पनि आएको थियो र बिचमा सरकारले 50% यात्रु र भाडामा पनि 50% वृद्धि गर्ने भनेर भनेको थियो। तर कोभिडको बेलामा सबै व्यवसाय व्यापारहरू ठप्प भएका बेलामा चाहिँ यात्रुहरूलाई मारमा नपार्ने हिसाबले चाहिँ बरु सुरक्षाको मापदण्ड अपनाएर यात्रुहरू पुरै यात्रु राखेर र पहिलाकै भाडा दरमा लग्ने भनेर सहमति भइसके पछाडि चाहिँ आजबाट आन्तरिक उडान चाहिँ सुरु भएको।